यहाँ पनि हाई गर ल भ्लगमा पनि। Subscribe my uncle channel भन्। तपाईँहरूलाई म एउटा कुरो देखाउँछु। बुढो मऱ्यो भने बुढी पनि मर्नुपर्छ यहाँ जलाएर एकै ठाउँमा। यस्तो तालको बनाएको।
इतिहासमा भनेर टिकटक बनाउँदैछ। सती प्रथाको परिचय। नेपाल बहुभाषिक बहुधार्मिक संस्कृति देश हो। नेपालमा विभिन्न संस्कृति, चालचलन, रहन सहन, परम्परा भन्ने गरिन्छ। हिन्दू धर्ममा विभिन्न शास्त्रहरूमा कहीँ कतै उल्लेखित नभएपति सामाजिक विकृति विसङ्गतिको रूपमा परमपूर्व कालदेखि नै आफ्ना पतिको देहावसान भएपछि पत्नीले स्वर्गीय पतिको अन्तिम संस्कार गर्ने क्रममा जिउँदै जलाउन पर्ने सती जाने तथा प्रथा सही आएको थियो। यस्तो कुप्रथालाई तत्कालीन श्री तीन चन्द्र शमशेरको पालामा विश्व 1977 साल असार 15बाट उन्मूलन गराएका थिए। यस्तै घटना सिन्धुपाल्चोक 5 पोखरी थङपाल गाउँपालिका 4 रैथानेश्वर महादेवको स्थानमा एकजना मेलम्ची वरपरका मणिक ब्रह्मका शिव भक्त थिए। यसै रैथानेश्वर मन्दिर परिसरमा कुटी बनाई बस्दै आएको र निज बाहुनको मृत्युपछि उनकी श्रीमतीले गोठमा धुवाँ आएको छ छैन भनेर हेर्दा धुवाँ नआएपछि इन्द्रावती नदी तथै श्रीमती आएको र आफूले लगाएको वस्त्रमा नै सती जानु परेको स्थानीय किंवदन्तीमा रहेको छ र यसै स्थलमा भएको घटनालाई आधारित मानी सती प्रथाको प्रतिमा स्थापना स्थल अनावरण मिति 2080 भाद्र 5 गते शनिबार 7 शुभ निर्माण शौचालय राम श्रेष्ठ तथा परिवार 5 पोखरी थङपाल गाउँपालिका रैथाने।
Thank you. यस्तो लेखेको रहेछ। जे होस्, यहाँको कहानी चाहिँ के छ भने एकजना जो पनि उहाँ मर्नुभएको थियो, उहाँको श्रीमतीले चाहिँ फेरि श्रीमतीलाई पनि सँगै जलाएको थियो। यस्तो परम्परा रहेछ, त्यही भएर चाहिँ यहाँ यस्तो बनाएर राखेको रहेछ।
Hello guys, welcome to my YouTube channel. आज चाहिँ रैथानेको भ्यूहरू देखाउँछु, एकदम मजाले हेर्नु होला है।
यो चाहिँ हाम्रो काठमाडौँ यात्रा यस्तो छ रैथाने।
यहाँको के कस्तो बनाएको छ।
को कोले चिन्नुहुन्छ? भदौ पूर्णिमा चाहिँ आउनु होला, यहाँ बबाल रमाइलो हुन्छ।
यसो बनाउनु नि भएको छ यार। कहाँ आउँछ यस्तोमा?
यस्तोमा त के नाच्नु, अलि डम्फु हुनु पऱ्यो क्या, डम्फु सेलो
स्टेपमा बनाउनु पर्ने है खासमा यार।
बवाल छ नि होइन? यस्तो छ।
यसरी नहेर्नु, तपाईँले गीत हेरेर टिकटक चलाउनु आउँदो रहेछ।
यो चाहिँ पुर्खौली हो,
चेन्ज भने खालि सेकेन्ड।
यो बस्नुको लागि यता डब्लु लेखाएको छ। जे होस् बवाल बनाएको रहेछ। महादेव झन् रेला यार, कहाँ छ खोइ? पहिला यहाँ तपाईँहरूलाई म एउटा कुरो देखाउँछु। बुढो मऱ्यो भने बुढी पनि मर्नुपर्छ यहाँ जलाएर एकै ठाउँमा। यस्तो तालको बनाएको रहेछ, यहाँ लेखेको रहेछ। जे होस् म पढेर देखाउँछु तपाईँलाई। सो आज तपाईँहरूलाई रैथानेको जे बनाएको छ त्यो तपाईँहरूलाई म सम्पूर्ण साथीहरूलाई देखाउन चाहन्छु यहाँको इतिहासमा के छ भनेर। टिकटक बनाउँदैछ। सती प्रथाको परिचय। नेपाल बहुभाषिक बहुधार्मिक संस्कृति देश हो। नेपालमा विभिन्न संस्कृति, चालचलन, रहन सहन, परम्परा भन्ने गरिन्छ। हिन्दू धर्ममा विभिन्न शास्त्रहरूमा कहीँ कतै उल्लेखित नभएपति सामाजिक विकृति विसङ्गतिको रूपमा परमपूर्व कालदेखि नै आफ्ना पतिको देहावसान भएपछि पत्नीले स्वर्गीय पतिको अन्तिम संस्कार गर्ने क्रममा जिउँदै जलाउन पर्ने सती जाने तथा प्रथा सही आएको थियो। यस्तो कुप्रथालाई तत्कालीन श्री तीन चन्द्र शमशेरको पालामा विश्व 1977 साल असार 15बाट उन्मूलन गराएका थिए। यस्तै घटना सिन्धुपाल्चोक 5 पोखरी थङपाल गाउँपालिका 4 रैथानेश्वर महादेवको स्थानमा एकजना मेलम्ची वरपरका मणिक ब्रह्मका शिव भक्त थिए। यसै रैथानेश्वर मन्दिर परिसरमा कुटी बनाई बस्दै आएको र निज बाहुनको मृत्युपछि उनकी श्रीमतीले गोठमा धुवाँ आएको छ छैन भनेर हेर्दा धुवाँ नआएपछि इन्द्रावती नदी तथै श्रीमती आएको र आफूले लगाएको वस्त्रमा नै सती जानु परेको स्थानीय किंवदन्तीमा रहेको छ र यसै स्थलमा भएको घटनालाई आधारित मानी सती प्रथाको प्रतिमा स्थापना स्थल अनावरण मिति 2080 भाद्र 5 गते शनिबार 7 शुभ निर्माण शौचालय राम श्रेष्ठ तथा परिवार 5 पोखरी थाङपाल गाउँपालिका रैथाने। Thank you. यस्तो लेखेको रहेछ। जे होस्, यहाँको कहानी चाहिँ के छ भने एकजना जो पनि उहाँ मर्नुभएको थियो, उहाँको श्रीमतीले चाहिँ फेरि श्रीमतीलाई पनि सँगै जलाएको थियो। यस्तो परम्परा रहेछ, त्यही भएर चाहिँ यहाँ यस्तो बनाएर राखेको रहेछ, यस्तो बनाएर राखेको रहेछ। जे होस्, बबाल रहेछ यहाँको। यहाँ चाहिँ महादेव बनाएको छ। यहाँ पनि लेखेको छ, यहाँको चाहिँ पढेर सेम सेम होला, सेम सेम लेखेको रहेछ। श्री रैथानेश्वर महादेव की जय। सिन्धुपाल्चोक जिल्ला 5 पोखरी थाङपाल गाउँपालिका वडा नम्बर 4 थाङपाल कोटको ऐतिहासिक धार्मिक तथा सांस्कृतिक स्थल रैथानेश्वर। यो पनि सेम सेम टाइपको रहेछ, तर अलिकति डिफ्रेन्ट रहेछ।
भएर जान्छ यो भिडियो।
म हेर्छु यसलाई पनि।
फेमस तपाईँको।
यहाँ पनि हाई गर ल भ्लगमा पनि।
Hello guys,
Subscribe my uncle channel भन्।
यो त्यस्तो गर्ने नाच्नु यो हेर्नु।
ल यो गानामा दुइटै डान्स हानौँ है, यस्तो छ है। ल 5 मिनटको भिडियो बनाएको छ, तपाईँहरूलाई कस्तो लाग्यो? रैथानेमा बस्नुहुने थाङपालकोट डाब भोताङ मानेखरका जो साथीले हेर्नुभएको छ उहाँहरू चाहिँ यहाँ आएर भदौ पुन्ने जुनमा पनि यसो आएर हेर्नु सक्नुहुनेछ है।